हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमा उपस्थित भइसकेकी छु। आशा चाहिँ यहाँहरूले मेरो ब्लग हेरेर लाइक कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म बाबुहरू घरमै भएको भएर एकछिन बाहिरतिर लिएर जाँदैछु। घाम यति चर्को छ र पनि बाबुहरूलाई कति कोठामा राख्नु होइन, 4-4 दिन बिदा, हिजो एक दिन बिदा सक्यो, आज अर्को दिन, अब अझ 2 दिन बिदा छ। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ रत्नपार्कतिर, के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु है त। Let's go. हामी चाहिँ आइपुग्यौँ जमल। जमलबाट चाहिँ देखाउँदैछु मैले चाहिँ रानी पोखरी। ल हेर्नु, रानी पोखरी कस्तो दामी, रत्न पार्कको रानी पोखरी कस्तो दामी। रानी कति भाग्यमानी होलिन्। पखाइ सानो राजाले रानीलाई यत्रो महल बनाइदिनु भयो, पोखरी महल भनेर पोखरी बनाइदिनु भयो, रानी पोखरी। जर फाइनली हामी चाहिँ आइपुग्यौँ रत्न पार्कभित्र सानोहरूलाई खेलाउनको लागि। एकछिन भाइलाई देऊ न बाबा, एकछिन देऊ त। एक बोतल पानीमा झगडा गर्दै दाजुभाइ, के गर्नु र भने। सानो भाइलाई देऊ न एकछिन। पानीको झगडा होइन, पानी खानलाई झगडा। भाइलाई दिसो न, भाइले खाइसकेको छैन एकचोटि बिचरा। मामु नि खानु पर्यो, खोइ दिसो मामु खान्छु ल। कति खाली रत्न पार्क आज त। नहाल्नु खाने पानी। सबै बुढाहरूको स्कुल भएर होला के, हाम्रो बुढाहरूको चाहिँ बिदा छ नि त, त्यही भएर पनि पुरै खाली छ रत्न पार्क। अस्ति नै आउँदाखेरि कति बुढाहरू थियो, my God. अब 2 दिन बिदा छ नि त, अब बिदामा चाहिँ आउनुहुन्छ होला बुढाहरू। अब ल हिँड्नु उता खेल्ने ठाउँमा जाने, उता उता होइन। म चाहिँ अब सानोहरूलाई एकछिन खेलाउनु पर्यो, अनि खेलाएर जानुपर्ने हुन्छ। रत्न पार्क पनि आनन्द छ भाइ, ठाउँ त कस्तो दामी के, टक्क शीतलमा बस्न होइन, एकदम रमाइलो हुन्छ नि, आनन्द। सानो यताभित्र हिँड्नु, यता यता हिँड्नु हो, त्यता हिँड्नु ल। एक्लै हिँड्दै मेरो सानो। आज यता आइस न, जाँदैछौँ हामी चाहिँ अब सानोलाई डुलाउनलाई घुमाउनलाई। आइत आगमन। पुरै पानी परेर यस्तो फोहोर क्या खेल्ने ठाउँ त, यस्तो पो रहेछ पुरै भुइँमा त पानी नै पानी छ क्या, पानी पानी रहेछ सबै, यस्तो फोहोर। हेर यत्रो ठुलो मान्छे नि पिङमा बसेर, बच्चाको पिङमा। ल बस ल, ल बस्न आउनु ल, त्यो नगर। खेल्दैछ सानीहरू, पुरै खाली क्या आज त, बच्चै छैन रहेछ। यो पार्कमा कति मान्छे हुन्थ्यो, बच्चै बच्चा। अब स्याटरडे र सन्डे हुनसक्छ, अब खाली रहेछ अहिले त, आनन्द खेल्न पाउने बुढाली एक्लै एक्लै बसेर। ल घुमाउनु घुमाउनु ल। कति मजा है बुढाहरूलाई खेल्नलाई, पुरै खाली क्या आज त, आमा जे खेले पनि फ्री रहेछ आज त। यति भिड हुन्थ्यो यहाँ बाफ्रे, बुढाहरूलाई पालो कुराउन पर्थ्यो। अहिले त जे खेले पनि आनन्द रहेछ। ठोकिला है सानो, तलबाट माथि नचढ्नु। सपनीमा छुनु र मुनु छ, मिपनीमा सम्झेर रुनु छ हातमा। यस्तो पिङ खेल्न पऱ्यो र आदमनलाई फेरि। हेर त बुढी मान्छे पिङ खेलेर अचम्म छ।
शीतल खान आउनुभएको क्या यस्तो बुढाबुढी बुवा मम्मीहरू नि हेर न, आएर यहीँ सुत्नु भाइ आनन्द शीतल भएर बुवाहरू पार्कमा बस्न आउनुभएको छ शीतल हावा खानलाई। बुढाहरू खेल्ने ठाउँ चाहिँ मजाको छ रत्न पार्कमा। टिकट पनि नलाग्ने, जम्मा इन्ट्री टिकट 30 रुपियाँको काटेपछि यो सबै खेल्न पाइयो। कुनैको नि फेरि एक्स्ट्रा चार्ज लाग्दैन कि, सबै यत्तिकै खेल्न पाइयो यहाँ चाहिँ। यस्तो छ। एरोप्लेनमा घुम्दैछ ऊ। उल्टो भयो सानो हो त्यसरी। मजा भयो सानो खेलेर। भाइ होइन भाइ कति आनन्दसँग बसे। ल नयाँ नयाँ खेल्ने कुरा थपेको रहेछ रत्न पार्कमा। ल घुमाउनु ल सानो नगर न छि। र ऊ ग्रह शान्ति जलकुण्ड ताता एकाग्र ध्यान गुण तमो वाहन बाघ। के होला यस्तो यो यस्तो यस्तो रहेछ क्या अहिले।
अब चाहिँ पानी पर्न लागिसक्यो, त्यो भएर साथीहरू हामीहरू घर जाँदैछौँ।
कस्तो राम्रो। हजुर ऊ लोखर्के हेर न, ऊ लोखर्के, ऊ लोखर्के, ऊ खाएको हेर न। के हो यो लोखर्के नै होइन भने के होला यो? कस्तो राम्रो फुल, मेवाको बोट पनि रहेछ हेर्नु त सानो मेवा यही हो। यी पपैया फलेको पनि रहेछ। यी यति सानो बोटमा पपैया फलेको, my God.
कति ठुलो।
अनि यति धेरै पपैया फलेको रहेछ। ऊ पपैया फ्लावर कस्तो राम्रो। ल हिँड्नु। धुपीको बोट कस्तो दामी बनाएर काटेको।
एउटा सकाएर यो एउटा खान्छ। मामु, मैले त यो एउटा सकाएर नि यो खान्छ।
शंखधर उद्यान। हजुर ल ल खानु खानु। रोज पार्कमा नि यस्तै यस्तै छ है बस्न, हावा चिसो चिसो मिठो मिठो हावा चाहिँ आइरहेछ।
भाइले त यही खान्छ।
तर अब पानी नि पर्ला जस्तो भएको छ। रोज कस्तो राम्रो। त्यही भएर अब हामी चाहिँ जान लागेको।
घाम लागिरहेको आकाश हाम्रो झन्डा देश, हाम्रो देशको झन्डा।
यस्तो एउटा राखेर रहेछ यहाँ चाहिँ एउटा पानको पातको। हामी चाहिँ खेलेर घुमेर अब घर फर्केको।
गइरहन् साथीहरू।
बानियाटार जाने लाइन। फाइनली हामी चाहिँ रत्नपार्क घुमेर पनि घर आइसक्यौँ। अहिले चाहिँ हामी घर आएर पनि काँक्रो काटेर खाइसक्यौँ। यति गर्मी छ, यस्तो घाम चर्क्यो, ओ my God, पानी आउला जस्तो भएर हामी हतार हतार गरेर आएको। लास्टमा यता त मजाले घाम लागिरहेको रहेछ। अब यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो होइन, के कस्तो लाग्यो? आज बाबुहरूलाई यसो रत्नपार्कतिर घुमाउन लगेको थिएँ, यसो खेलाउनलाई। अब घरमा नि कति राख्नु भनेर रत्नपार्कतिर लगेँ। यिनीहरू मजाले खेल्नुभयो। आज खाली खाली पनि रहेछ रत्नपार्क चाहिँ, सबैको स्कुल भए भएर होला। त्यो भएको हुनाले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि मलाई सपोर्ट गरिदिनु होला। यति भन्दा मेरो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, I love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।